साथीहरू, welcome my new blog. म सङ्गीता। सो के छ खबर साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज मेरो ब्लगिङको सुरुवात भएको छ साथीहरू, बिहानको 7 बजेदेखि र मेरो तयारी भएको छ नेपालगञ्ज जानको लागि। आज म, मेरो बुढा र मेरो बहिनी नेपालगञ्ज जाँदैछु केही कामले।
हामी आयौँ बस पार्कमा साथीहरू। आउँदा आउँदै गाडी पनि लागिरहेको रहेछ। गाडी चढेर हामी हिँड्यौँ नेपालगञ्ज। हामी आयौँ हर्रे भन्ने ठाउँमा साथीहरू। यहाँबाट किने मैले तातो तातो मकै। आज नास्ता खाने टाइम पनि मिलेन। छिन्चु बजारबाट नेपालगञ्ज जानको लागि कति टाइम लाग्छ भन्नुहुन्छ भने 3 अथवा 3.5 घन्टा जति लाग्छ। बीचबीचमा सानतिनो बजार पर्छ भने धेरै जसो ठाउँ चाहिँ जङ्गल नै भएर जानुपर्छ। लगभग 2.5 घन्टाको यात्रापछि हामी आयौँ बाँके जिल्लामा रहेको सुन्दर सहर कोहलपुर। यहाँबाट पनि अझ 20-25 मिनट लाग्छ नेपालगञ्ज पुग्नको लागि। फाइनली हामी आयौँ नेपालगञ्ज र यहाँबाट अटो चढेर हामी जाँदैछौँ हस्पिटलतर्फ। नेपालगञ्ज आएपछि काम त धेरै नै हुन्छ साथीहरू, तर पहिलो काम भनेको आज हस्पिटल जाने छ मेरो। हस्पिटल आउनुको कारण साह्रै बिरामी भएर त होइन साथीहरू, फेरि बिरामी नभएको भए के चेक गर्न आउनुभयो भन्नुहोला। 6-7 वर्ष भयो मेरो शरीरमा प्लेटलेट सेल अलिक कम छ, त्यसैको लागि चाहिँ मैले दबाई खाने गर्छु र हरेक महिना चेक गरेर औषधिको डोज घटाउने बढाउने गर्नुहुन्छ डाक्टरले। त्यसैले मैले चाहिँ हरेक महिना सिबिसी चेक गर्नुपर्छ। यो पनि यही मन्थली चेकको लागि आएको थिएँ। मेरो हात हेर्दाखेरि यति ठुल्ठुलो छन् साथीहरू, तर नसा भने लास्टै सानो छन् कि ब्लड निकाल्न खोज्यो नसै नभेटिने गरी यताको हात चेक गर्नुहुन्छ सिस्टरले, घरि अर्को हात चेक गर्नुहुन्छ, नसै भेटिन्न कि थोरै ब्लड निकाल्न पनि यति धेरै गाह्रो हुन्छ। हस्पिटलमा ब्लड दिने काम पनि सकियो र 12 बजिसक्यो, एकदम भोक लागेको छ, त्यसैले हामी आयौँ होटलमा खाना खानको लागि। ब्लडको रिपोर्ट आउन अलि टाइम लाग्ने भयो, फेरि नेपालगञ्जको गर्मी, बाहिर बस्न पनि यति गाह्रो छ, त्यसैले हामी आयौँ फिल्म हेर्नको लागि।
फिल्मको टिकट काटेर हामी चाहिँ बाहिर कुरेर बसेका छौँ। सो छ 12:30 बजेको नि, अहिले भर्खर 12 बजे साथीहरू, अझ आधा घन्टा छ। कसरी बस्ने हो? गर्मी यति धेरै छ नेपालगञ्जमा, नेपालगञ्जको गर्मी यति धेरै छ साथीहरू, बाहिर बस्नै सकिन्न। यस फिल्म हेर्ने इच्छा बस्यो, एकछिन भयो भने बस्नै पर्यो।
मेरो बहिनीलाई फर्स्ट टाइम नेपालगञ्ज घुमाउन लिएर आएको साथीहरू, तर नेपालगञ्जमा यति धेरै गर्मी छ कि बाहिर हिँड्नै सकिन्न। कोलपुर नेपालगञ्जमा घुम्ने ठाउँहरू पनि यति राम्रो राम्रो छ, तर गर्मीले गर्दा बाहिर हिँड्नै सकिन्न के। झन् हस्पिटलमा बस्दा बस्दा उसलाई बोर हुन्छ भनेर हामीले चाहिँ उसलाई फिल्म हेर्न लिएर आएको हो। आज मेरो ध्यान फिल्मभन्दा बढी मेरो बहिनीतिर भएको छ क्या साथीहरू। मेरो बहिनीलाई फिल्म यति धेरै मन परेछ कि छिनछिनमा ऊ रोको रोइ गरेकी चाहिँ। हुन त मलाई पनि एकदम राम्रो लाग्यो फिल्म, तर यति धेरै मेरो बहिनी चाहिँ रुन्चे रहेछ भनेर मलाई पहिलोचोटि थाहा भयो।
फिल्म हलबाट हामी निस्किसक्यौँ बाहिर। कस्तो रहेछ नानी फिल्म?
राम्रो रहेछ, सबैजनाले
एकदम राम्रो रहेछ फिल्म। हामी दिदी बहिनीको चाहिँ रोइ रोइ आँखाको गाजल पनि पुसिसकेको छ। मेरो नानीको त मेकअपै पुसिसकेको छ। एकदम राम्रो रहेछ फिल्म, एकदम राम्रो लाग्यो।
ब्लडको रिपोर्ट पनि आयो र डाक्टरले चेक गरिसक्नु भएपछि अब हामी आएको छौँ औषधि किन्न। हस्पिटलको काम पनि सकियो र पसलमा सामानहरू पनि सकिएको थियो। पसलको लागि पनि हल्का फुल्का किनमेल भइसकेपछि हामी आयौँ नास्ता खान। नेपालगञ्जमा पनि बालेन सरकारको डोजर आइसकेछ साथीहरू। सबै घरहरू अस्तव्यस्त देखिन्छ। घर अगाडिहरूको टहराहरू सबै फालेको छ। सबै काम लगभग सकिसक्यो र अब एउटै काम छ, घरको लागि हल्का फुल्का सामान किन्ने। त्यसैले हामी आएको छौँ भाटभटेनीमा। घरको लागि हल्का फुल्का किनमेल पनि भइसक्यो साथीहरू। मेरो सानो छोरीको लागि हामी बेबी डल खोज्न आएको, तर उसले भने जस्तो डल त पाइएन, तर यति ठुल्ठुलो सर्प मात्रै भेटियो यहाँ। फाइनली मेरो छोरीले खोजेको जस्तै डल पनि पाएँ मैले। आज चाहिँ जति कामले हामी आएको थियौँ सबै काम लगभग सकियो साथीहरू र अब हाम्रो तयारी भएको छ घर फर्किने। बाटोमा निस्किँदा बित्तिकै गाडी पनि पाइयो र अब हामी जाँदैछौँ घर।
फाइनली रातिको 9 बजे घरमा पनि आइपुग्यो साथीहरू र आज लास्टै थकाइ लागेको छ, हिँडाइ पनि धेरै भयो र मलाई आज एकदम गाडी पनि लागेको थियो। सो आजको भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.